नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आजको श्रृङ्खलामा पनि हामी विशेषतः कोरोना सङ्क्रमणकै विषयमा कुराकानी गर्छौँ। अहिले सम्पूर्ण नेपालीहरू यसैबाट आक्रान्त छन्। सिङ्गो देश चलायमान हुन सकिरहेको छैन। एक प्रकारको मानसिक रूपमा पनि प्रेसर छ हामी सबैलाई, कहिले यो रोग सकिन्छ र हामी यथास्थितिमा आउला भन्ने प्रकारको सबैजनालाई कुरेर बसिरहनु भएको छ। विशेषतः आजको श्रृङ्खलामा हामी कोरोना सङ्क्रमण र सङ्क्रमणबाट निको भइसकेपछि, सङ्क्रमण निको भएर फेरि यथावस्थामा आइसकेपछि पुनः सङ्क्रमण हुने सम्भावना हुन्छ कि हुँदैन, र यदि हामीले चेक जाँच नै गरेका छैनौँ तर भित्रभित्रै कोरोना लाएर ठिक पनि भइसकेका छ कि त्यो कसरी पत्ता लगाउने, यो विविध विषय जुन हाम्रो जनचासोको विषय हो यसलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी। डाक्टर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो समयमा बढी चर्चामा रहेको प्रसङ्गबाट हामी कुराकानी सुरु गरौँ। एकचोटि कोरोना सङ्क्रमण भइसकेपछि त्यो व्यक्तिलाई फेरि कोरोना सङ्क्रमण हुन्छ कि हुँदैन? कतिले हुन्छ भन्छन्, कतिले हुँदैन भन्छन्, कतिले यो अध्ययनकै विषय छ भन्छन्। खास डाक्टर साहबको अनुभवले, अध्ययनले के देखाउँछ?
धन्यवाद। यो निकै समसामयिक प्रश्न हो र आज हरेक सङ्क्रमितहरूको र हरेक जनताहरूको व्यक्तिको चासोको प्रश्न पनि हो र यसको ठ्याक्कै जवाफ यो र त्यो भन्ने हिसाबमा हामी पुगिसकेका छैनौँ, किनकि यस विषयमा विभिन्न देशहरू र विभिन्न वैज्ञानिक फोरमहरूमा चाहिँ अहिले बहस भइरहेको छ र अनुसन्धान पनि भइरहेको छ। खास गरी अब अलिकति पुरानो हिसाबले हेर्दाखेरि अब यो भाइरसले एन्टिबडी, भाइरस कुनै पनि व्यक्तिको शरीरमा सरिसकेपछि एन्टिबडी सिर्जना गर्छ। त्यो एन्टिबडी चाहिँ कतिसम्म रहन्छ कुनै व्यक्तिको शरीरभित्र, कति समयसम्म रहन्छ भन्ने प्रश्नको सही उत्तर पाइयो भने यसले चाहिँ हामीले हाम्रो भाषामा इम्युनिटी भन्छौँ, इम्युनिटी गेन गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ र कति प्रभावकारी हुन्छ भन्ने बारेमा चाहिँ यो SARS-CoV-2 covid यसबाट हुने रोगको बारेमा चाहिँ खास गरी अहिले हेर्ने हो भने दुईटा देशले अलिकति अध्ययन गरिरहेको छ, संयुक्त राज्य अमेरिका र बेलायत, र त्यहाँका केही संस्थाहरूले चाहिँ अध्ययन गरेर यसको उत्तर खोजिरहेका छन्। र जनस्वास्थ्यको हिसाबले हामीले ठ्याक्कै भनिरहँदा यहाँले प्रश्न उठाउनुभयो के केही व्यक्तिहरूबाट हामीलाई आउँछ र सामाजिक सञ्जालहरूमा पनि आउँछ कि म त अब कोभिडको औषधि भएँ। साँच्चै यस्तो चाहिँ होइन।
डाक्टर साहब, अब जस्तो अनुसन्धानकै क्रममा छ विश्व, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म सङ्क्रमण भएर निको भएका बिरामीहरू फेरि सङ्क्रमित भएर अस्पताल आएको त्यो रेकर्ड पत्ता लगाउनु त गाह्रो छैन नि। त्यो चाहिँ सङ्ख्या कतिको छ अहिले?
यो सङ्ख्या ठुलोमा छैन। बहुसङ्ख्यक व्यक्तिहरूमा चाहिँ एकपटक सङ्क्रमित भइसकेपछि फेरि ठुलो सङ्ख्यामा सङ्क्रमित भएर आएको हो भन्ने चाहिँ तथ्याङ्क छैन।
नेपालमा पनि त्यो छैन।
नेपालमा पनि त्यो रिपोर्ट भएको छैन। र यसलाई हामीले के गरी हेर्नुपर्छ भने कसैलाई भइहाल्यो भने पनि हामीले कुन विधिबाट परीक्षण गऱ्यौँ, जस्तै हामीले प्रयोग गरिरहेको नेपालमा चाहिँ RT-PCR विधिबाट परीक्षण गऱ्यौँ र त्यहाँ पनि एउटा मेसिन हो, प्रविधि हो, केही त्यहाँ मिस्टेक हुनसक्छ, हामीले त्यसलाई चाहिँ हाम्रो भाषामा फल्स पोजिटिभ भन्न सक्छौँ। यदि त्यस्तो भएको हो भने चाहिँ फेरि कसैलाई लक्षणहरू देखियो र पोजिटिभ देखियो भने त्यसलाई हामीले चाहिँ विस्तृत छलफल र ल्याबोरेटोरी अनुसन्धान नगरिकन, त्यो जिनको राम्रोसँग सिक्वेन्सिङ नगरिकन हामीले यसलाई चाहिँ फेरि निष्कर्षमा पुगिहाल्ने र फेरि उहाँलाई दुई पटक भयो भन्ने निष्कर्षमा चाहिँ पुग्नु हुँदैन। तर यसको छोटो र सजिलो जवाफ म यहाँलाई भनौँ कि एकपटक भइसकेको सङ्क्रमित भइसकेको व्यक्ति पुनः हुनुहुन्न भन्ने खालको सोलिड वैज्ञानिक तथ्य हाम्रो अगाडि आइसकेका छैन।
हजुर। डाक्टर साहबले अघि नै त्यो शब्द प्रयोग गर्नुभयो, अहिले त्यो शब्द धेरै प्रयोगमा छ, त्यो एन्टिबडी भन्ने जुन शब्द छ वास्तवमा यो के हो डाक्टर साहब? अब डाक्टर साहबहरूलाई त थाहा हुन्छ, जस्तो मलाई पनि थाहा छ व्यक्तिगत रूपमा भन्ने हो भने, तर आम बुझाइ चाहिँ त्यो एन्टिबडी शरीरमा उत्पन्न हुन्छ भाइरस लागिसकेपछि, ठिक भइसकेपछि, अनि त्यसपछि फेरि लाग्दैन भन्ने प्रकारको जुन मान्यता छ, एन्टिबडी भने के हो, के हुन्छ यो भएपछि?
यो खासमा कुनै पनि प्रकारका भाइरस, चाहे यो कोभिडसँग सम्बन्धित SARS-CoV-2 भन्छौँ अथवा कुनै पनि रुगाखोकीसँग सम्बन्धित भाइरसहरू हाम्रो शरीरभित्र पस्ने बित्तिकै शरीरभित्र इम्युन सिस्टम छ, रोगसँग लड्ने क्षमता हरेक व्यक्तिसँग एक प्रकारको हुन्छ, त्यसलाई हामीले इनेट इम्युन सिस्टम भन्छौँ। धेरै प्रकारको, त्यो भएर हामीले पटक पटक भन्ने पनि के गरिरहेछौँ भने कुनै पनि प्रकारको भाइरस शरीरमा छिर्ने बित्तिकै रोगको प्रतिरोधात्मक क्षमता शरीरमा हुन्छ, त्यो भाइरस सक्रिय हुन सक्दैन, निस्तेज नै हुन्छ। त्यसले गर्दा अहिले कोभिडको सन्दर्भमा पनि के हो त भन्दा ठुलो सङ्ख्यामा यसले चाहिँ सङ्क्रमण गरिहाल्न सक्ने छैन, किनकि प्रतिरक्षा प्रणाली शरीरको बलियो नै छ धेरै व्यक्तिहरूको। दोस्रो चाहिँ एडाप्टिभ इम्युन सिस्टम भन्ने हुन्छ र त्यो इनेट भएन र 6 देखि 8 दिन अथवा 6 देखि 8-9 दिनसम्मको हाराहारीमा यसलाई चाहिँ हाम्रो शरीरले रेस्पोन्स गर्न थाल्छ बाहिरबाट आएको। त्यो कुनै बाहिरबाट हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि त्यसले शरीरमा आफ्नो ठाउँ खोज्छ, सामान्य भाषामा भन्दाखेरि त्यो एउटा बडी भयो होइन, त्यो शरीर त्यो एउटा सजीव रूपले अब हाम्रो शरीरलाई प्रभावित गर्न खोज्छ हाम्रो शरीरको सेलभित्र गएर भने हाम्रो शरीरले पनि त्यसको विरुद्धमा आफ्नो प्रतिरक्षा तयार गर्छ, त्यो भनेको एन्टिबडी सिर्जना भयो। अब त्यो एन्टिबडी बिचमा बाहिरबाट आएको तत्त्व र शरीरभित्रको सिस्टमको बिचमा त्यहाँ चाहिँ एक प्रकारको द्वन्द्व हुन्छ भनौँ न। त्यसरी हामीले शरीरभित्रकोले जित्यो भने हामीले परास्त गर्न सक्यौँ होइन। त्यही भएर हामीले अहिले कोभिडको विरुद्धमा भ्याक्सिन पनि छैन, औषधि पनि छैन, त्यसले गर्दा हामी चाहिँ चनाखो हुनुपर्छ। र हामीसँग के छ त भन्दा यही हजुरले भने जस्तै एन्टिबडी छ। एन्टिबडी सिर्जना भयो र कुनै पनि व्यक्ति सङ्क्रमित भइसकेपछि एन्टिबडी चाहिँ कतिसम्म त्यसको क्वालिटी हुन्छ, क्वान्टिटी हुन्छ, फेरि त्यो गुणात्मक रूपमा कति सक्षम छ त बाहिरबाट आएको भाइरससँग लड्न र त्यो बाहिरबाट आएको भाइरससँग सङ्ख्यात्मक रूपमा पनि पर्याप्त छ कि छैन त लड्न। अहिले विज्ञानको बहस भनेको यहाँनिर छ। तर सामान्यतया भन्दाखेरि के हो त भन्दा भाइरसको विज्ञानको अध्ययन गर्दा के हो त भन्दा एकपटक भइसकेपछि सामान्यतया इम्युनिटी चाहिँ प्राप्त हुन्छ। त्यति भन्दैमा फेरि म चाहिँ कोभिडको औषधि हुँ भनेर हिँड्ने
त्यही त, अब मलाई कोभिड लाएर ठिक भइहाल्यो, कोरोना लाएर मैले मास्क नलगाए नि भयो, अब मलाई जिन्दगीभर लाग्दैन, आनन्दै भयो भन्ने प्रकारको जुन अहिले एउटा बुझाइ जस्तो देखिन्छ नि, अब लाग्नु नै थियो लगाइहाल्यो, ठिक भइसकेको छ, अब म त आनन्दै भएँ, नलाग्नेलाई चाहिँ समस्या छ, कुन बेला लाग्छ भन्ने प्रकारको जुन मानसिकताबाट हामी अगाडि बढेका छौँ, त्यो मानसिकता पनि सच्याउनु पर्ने जरुरी चाहिँ छ होइन सर?
यसलाई ढिलो नगरिकन हामीले सच्याउनु पर्यो। यसको वैज्ञानिक यस इम्युनिटी तब प्राप्त हुन्छ ढुक्क हुने गरी जब हामीसँग चाहिँ कोभिड विरुद्धको भ्याक्सिन आउँछ, हामीले लगाउँछौँ। ठुलो सङ्ख्यामा हामीले लगाइसकेपछि हर्ड इम्युनिटी भन्ने गेन हुन्छ र हाम्रो धेरै जसले भ्याक्सिन लगाउँछौँ त्यो लगाएको व्यक्तिहरूमा चाहिँ एन्टिबडी प्रशस्त, रोगसँग लड्ने क्षमता प्रशस्त हुन्छ र त्यति बेला हजुरले भने जस्तै हामी ढुक्क भएर हिँड्न सक्छौँ, मास्क फालेर हिँड्न सक्छौँ। अहिले चाहिँ लगाउनु नै पर्ने
हुन्छ। डाक्टर साहब, अब यो एन्टिबडीकै प्रसङ्गमा कतिपयले चाहिँ एन्टिबडी चेकअप गर्नु पर्यो मेरोमा कस्तो छ भन्ने कुरा छ। एक हप्ता अगाडितिरदेखि नेपालमा पनि अब चाहिँ औपचारिक रूपमा यसको टेस्ट सुरु गर्ने भन्ने समाचारहरू, फिचरहरू आइरहेको छ। वास्तवमा कोरोना लागेर ठिक भइसकेका व्यक्तिहरू त भइहाल्यो, कोरोनाको परीक्षण नगरेका तर कता कता त्यो लक्षणहरू देखिया जस्तो हुने अथवा मलाई पनि म पनि सङ्क्रमित भएँ कि भन्दा भन्दै 10-15 दिन बितेर फेरि ठिक भएर आफ्नो अवस्थामा आउँछ बढी होइन, त्यो धेरैजनाको त्यो खालको समस्या छ अहिले। त्यस्ता व्यक्तिहरूले पनि यो चेकअप गऱ्यो भने कोरोना लाएर ठिक भइसकेको थाहा हुन्छ कि यो एन्टिबडी चेकअप चाहिँ के हो, नेपालमा अहिले कहाँ हुन्छ, कसरी हुन्छ, कति पैसा पर्छ, यसको बारेमा अलिकति डिटेल्समा डाक्टर साहबबाट म सुन्न चाहन्छु। डाक्टर साहब
धन्यवाद। यो यसको वैज्ञानिक आधार के हो त भन्दा आफैमा कोभिडका लक्षणहरू हेर्नुभयो भने सबै रुगाखोकी श्वास प्रश्वाससँग सम्बन्धित रोगसँग मिल्दाजुल्दा छन् र यी 5-6 वटा हामीले जुन चाहिँ जनस्वास्थ्यका हिसाबले भन्ने गरेका लक्षणहरू छन्, यो कुनै न कुनै अरू श्वास प्रश्वास र रुगाखोकीसँग मिल्ने गर्छ। त्यसले गर्दा पहिलो सन्देश हजुर मार्फत म सबैलाई अनुरोध के गर्न चाहन्छु भन्दा अलिकति शरीर दुख्यो होइन, टाउको ज्वरो आयो, अलिकति खोकी लाग्यो होइन भने के मलाई भइहाल्यो कि भन्ने भन्दा पनि आफूलाई सचेत राखेर भिडभाडमा नजाने होइन र जनस्वास्थ्यका मापदण्ड पालना गर्ने नम्बर 1 यो गरौँ, यो नै उत्तम विधि हो। दोस्रो विधिमा यहाँले सोध्नुभयो कि एन्टिबडी कसरी अब भइहालेको होइन, दुईवटा तरिका भयो। एउटा आरटिपिसिआर जसले मेरो शरीरभित्र अहिले पनि एक्टिभ भाइरस छ, यसलाई अब हामीले उपचारको उत्तम विधि भन्छौँ आरटिपिसिआरलाई भने यहाँले भनेको जस्तै मलाई कुनै समयमा यो अहिले सामान्यतया हामीले के भन्छौँ भने 90 दिनको बिचको ब्राकेटभित्र कतै भइहालेछ कि भनेर हेर्नको लागि विभिन्न विधि छन् होइन, त्यो पनि हामीले हेर्न सक्छौँ। त्यसलाई हेर्ने चाहिँ जनस्वास्थ्यको विधि हामीले के भन्छौँ भने सिरो प्रेभलेन्स स्टडी भन्छौँ। सबैभन्दा उत्तम विधि भनेको एउटा व्यक्ति व्यक्तिमा गएर एन्टिबडी अब अथवा अझ हजुरले भने कोरोना फ्री सर्टिफिकेट पनि दिनुपर्छ भन्ने खालको चाहिँ एउटा कुराहरू निस्किरहेछ। तर देशको हिसाबले हेर्दाखेरि के हो त भन्दा हामीले सेरो प्रेभलेन्स स्टडी गऱ्यौँ भने हामीले त्यो ठाउँको त्यो जनसङ्ख्यामा विगत 3 महिना अथवा त्यो छोटो समय पनि लिन सक्छौँ। म त त्यो भएर प्रत्येक महिना महिनामा यस्ता अध्ययन गरौँ भन्छु। त्यस्तो गर्न सकिएको खण्डमा कति प्रतिशतमा एन्टिबडी देखियो त त्यो हेर्न सक्छौँ होइन। त्यो टेस्ट हामीले आरडिटी होइन, ऱ्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट हामीले गर्न सक्छौँ। त्यो आरडिटीबाट गरिएको खण्डमा जस्तै विभिन्न देशमा भएको छ र हामीलाई अहिले औसतमा हेर्ने हो भने के देखिन्छ भने सामान्य जनसङ्ख्यामा गरिएका अध्ययनमा, यो संयुक्त राज्य अमेरिकामा गरिएको अध्ययन हो, 5वटा राज्यमा गरिएको थियो, सबैभन्दा कम 1% एन्टिबडी देखियो र सबैभन्दा बढी चाहिँ न्युयोर्क सिटीमा चाहिँ लगभग 7%, 6.99% चाहिँ व्यक्तिहरूमा चाहिँ एन्टिबडी देखियो भने अब भनौँ न 10% भन्दा कमै छ विश्वमा हिसाबले हेर्दाखेरि पनि यस्तो खालका स्टडी गरिएमा 10% भन्दा कम देखिन्छ। त्यसले गर्दा एक खालको बहस कहाँनिर जरुरी भयो भने अब 10% भन्दा कमैमा एन्टिबडी बसिरहेको देखिनुले के सङ्केत गर्छ भन्दा हामीले अर्को प्रकारले चलाइरहेको बहस हर्ड इम्युनिटी जस्तै स्पेनले गर्यो, हामीले टेस्ट नगरौँ सबै व्यक्तिमा जान्छ र इम्युनिटी गेन हुन्छ र त्यसले एन्टिबडी तयार गर्छ र भाइरससँग आफै एउटा व्यक्ति लड्न सक्छ भन्ने जुन अभ्यास गर्यो, आज स्पेनको अभ्यास चाहिँ असल अभ्यास भन्ने ठाउँमा हामी छैनौँ। त्यसले गर्दा एन्टिबडी टेस्टलाई गर्नुपर्छ के का लागि भन्दा यो रोगको हिजोको सङ्क्रमण दर पत्ता लगाउनको लागि, कुन तहसम्म यो सङ्क्रमण पुगेको थियो त्यो ठाउँमा र अब त्यो ठाउँमा फेरि सङ्क्रमण हुन्छ कि हुन्न भन्नका लागि हामीले यस्ता सिरो प्रेभलेन्स जस्ता स्टडीहरू गरिराख्नुपर्छ। तर यहाँले भनेको जस्तै एउटा व्यक्तिले ल मलाई एन्टिबडी थियो कि थिएन, मेरो शरीरभित्र छ कि छैन, हिजो भयो कि भएन भनेर यसलाई फेरि एउटा ल्याबोरेटोरी टेस्टको विधि बनाउनु हुन्छ कि हुँदैन, त्यो अर्को बहसको विषय हो। र अब यसमा हामी कसरी जाने, राज्यले एउटा चाहिँ निर्णय गर्नु
मतलब अब डाक्टर साहब त स्वास्थ्य मन्त्रालयको पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, यसको मतलब अहिलेसम्म यसलाई वैधानिक रूपमा एन्टिबडी टेस्ट गर्ने भन्ने त्यस्तो केही नीति अथवा त्यो प्रयोग छैन नेपालमा?
यसको सङ्क्रमण दर र यसको भविष्यमा हुन सक्ने सङ्क्रमणको प्रक्षेपणका लागि प्रयोग गर्न उपयुक्त हुन्छ यो होइन। तर अब
जस्तो मैले चेक गरेँ भनेदेखि त्यो मात्रा कति छ हेरेर भविष्यमा म अलिकति सुरक्षित छु कि अलि बढी डेन्जर हुने अवस्थामा छु, अथवा डाक्टर साहबले भन्नुभयो जस्तै गएको 90 दिन यताको अवस्था मेरो के छ भनेर मैले थाहा पाउँछु भने त म ढुक्क हुन सक्छु नि त, अलिकति म त्यो अनुसारले आफ्नो प्लान बनाउन सक्छु।
हजुर चाहिँ हिजोको ढुक्क हुन सकियो तर भोलिका लागि ढुक्क हुन सकिएन। त्यही भएर अहिले कुरा के चलिरहेछ, विश्वमै मिडियाहरूले, ग्लोबल मिडियाहरूले पनि कभर के गरिरहेछ भन्दा कतै हामीले यो कोभिड फ्री सर्टिफिकेट होइन, एन्टिबडीको शरीरभित्र एन्टिबडी छ भनेर दिने सर्टिफिकेटको बारेमा पनि टेस्टहरू ल्याउने कि भनेर चलिरहेको छ। तर फेरि पनि कुरा अघि नै मैले भने नि, हजुरको एउटा व्यक्तिको एन्टिबडी, शरीरभित्र भएको एन्टिबडीको क्वालिटी र क्वान्टिटीको हामीले सेरोलोजिकल स्टडी नगरिकन र यो यति हो, कति भाइरसहरू चाहिँ महिनौदेखि वर्षौँसम्म बसेको छ। जस्तै एउटा हामीले सार्स भन्छौँ, सार्सको त हजुरको एन्टिबडी विकास हुन नै वर्षौँ लाग्यो, तर कोभिडको त्यस्तो देखिँदैन। सार्स कोभ 2 को चाहिँ त्यस्तो देखिन्न, एन्टिबडी चाहिँ छिटै विकास भएको देखिन्छ। त्यसले गर्दा यी सबै मैले फेरि समग्र श्रोताहरूलाई भ्रममा नपार्दै फेरि पनि म के भन्न चाहेँ भन्दा एन्टिबडी टेस्ट गरेर त्योबाट दिएको सर्टिफिकेटले म चाहिँ कोभिड फ्री भएर हिँड्ने, मेरो कोभिड फ्री सर्टिफिकेट यो हो भन्ने ठाउँमा अहिले विज्ञान पुगेको छैन।
ओके, अब डाक्टर साहब हामी अन्त्य अन्त्यमा छौँ, हाम्रो धेरै समय छैन। ठिक भइसकेका कोरोना सङ्क्रमितहरूले प्लाज्मा दिने जुन क्रम सुरु भएको छ, खास यो प्लाज्मा कसले सबै ठिक भएकाले दिन सक्छन् कि सक्दैनन् कि, अथवा ठिक भएको कति समयभित्र दिन सकिन्छ, त्यसको पनि केही समय अवधि छ कि के छ डाक्टर साहब? र नेपालमा अहिले प्लाज्मा दान गर्नेको टोटल अवस्था कस्तो छ?
धन्यवाद। यो एउटा विधि वास्तवमा हामीले नेपालमा, नेपालको चिकित्सकीय प्रणालीमा र हाम्रो चिकित्सकहरूको सिप राम्रो छ भनेर प्रदर्शन गर्ने अवसर पनि हामीले मुलुकले प्राप्त गर्यो। यो निकै राम्रो डाक्टर साहबहरूले काम गरिराख्नु भएको छ, हस्पिटलमा त्यो प्रयोग भइरहेको छ। तर यो पनि फेरि ब्रह्मास्त्र होइन भन्ने कुरा चाहिँ जनस्वास्थ्यको हिसाबले, सामान्य हिसाबले यो कति बेला चाहिन्छ भन्ने कुराको निर्णय भनेको एउटा चाहिँ इमर्जेन्सी मेडिकल क्रिटिकल केयरमा काम गरिरहेको, त्योसँग काम मात्रै गरेर होइन, त्योसँग अनुभवी डाक्टर साहबले निर्णय गर्ने कुरा हो। पहिलो हजुर मार्फत यो मैले राख्न चाहेँ। अब यो प्लाज्मा निकाल्ने कहिलेसम्मको लागि हो? अघि नै मैले भने एउटा त्यो एन्टिबडीको शरीरभित्र हुने गुण र मात्रालाई विश्लेषण गरेर सबैको निकाल्न सकिँदैन। फेरि सबैको निकाल्न अब जो जतिको छ, हामीलाई 1,91,000को भइसक्यो होइन, पोजिटिभ भइसक्यो, सबैको निकाल्नुपर्छ यस्तो होइन। जो कतिले त विकास नै गर्न सक्दैन। त्यसले गर्दा यो सबैको अध्ययन गरेर केही अब मात्रा र गुण भएको व्यक्तिहरूबाट हामीले प्लाज्मा निकाल्न सक्छौँ। प्लाज्माको स्टोर गर्न पनि हामीसँग कोल्ड चेनदेखि सबै क्षमता छ, निकाल्न सक्ने सिप पनि छ, स्टोर गर्ने क्षमता छ, लागू गर्ने हामीसँग सिप पनि छ। अस्पतालको धेरै अस्पतालहरूमा यो चाहिँ हामीले गर्न सक्छौँ, त्यति जटिल होइन। तर हामीले बुझ्नु के पर्यो भन्दा हरेक व्यक्तिमा, हरेक पोजिटिभ भएका र सामान्य अथवा मध्यम लक्षण भएका व्यक्तिमा पनि एक खालको के सुन्नमा आएछ भन्दा मलाई त प्लाज्मा दिनु पर्यो, मलाई त रेमडेसिभिर दिइहाल्नु पर्यो, यस्तो खालको चाहिँ कुराहरू आएको छ।
त्यो चाहिँ डाक्टर साहबले हेरेर दिन पर्ने हो भने दिनुहुन्छ होइन, उहाँको हातमा भयो। र जस्तो सङ्क्रमण भएर ठिक भइसकेकाको पनि प्लाज्मा लिन मिल्छ कि मिल्दैन त्यो पनि डाक्टर साहबले नै हेरेर टेस्ट गरेर थाहा पाउनुहुन्छ।
जसको लिन मिल्छ
उहाँको दिन चाहन्छु भन्दैमा त्यो हुँदैन,
हुँदैन। चाहना राख्न सकिने भयो, तर शरीरभित्र चाहिँ पर्याप्त मात्रा र गुण छ कि छैन भनेर विश्लेषण गरेर मात्रै लिन सकिन्छ।
अब जहाँ जाँदा डाक्टर साहब, स्वास्थ्य मन्त्रालयले यति धेरै काम गरिरहेको छ भनेर स्वास्थ्य मन्त्रीले, अब तपाईँहरूले भन्नुहुन्छ, सरकारले भन्छ, आम नेपाली जनता त्यसमा चित्त बुझाइरहेकै छैनन्। स्वास्थ्य मन्त्रालय चुक्यो, समग्र सरकारै चुक्यो भन्ने कुरा छ। अब जनस्वास्थ्यविदको हिसाबले के यो विषम परिस्थितिमा स्वास्थ्य मन्त्रालयको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ स्वयं?
प्रश्न ठिक छ र यो खास गरी महामारीको विश्व अवस्था र महामारीको नेपाल अवस्थामा हेर्ने हो भने यो प्रश्नलाई सहज रूपमा हेर्दाखेरि हामी सन्तुष्ट हुने ठाउँमा चाहिँ छैनौँ र हुनु हुँदैन। हामी एउटा व्यक्ति पनि सन्तुष्ट हुने ठाउँमा छैनौँ, किनकि व्यक्तिले पूर्ण जनस्वास्थ्यको मापदण्ड पालना गर्ने कुरामा आज बिहान उठेदेखि बेलुकासम्म मैले के गरेँ त, मैले पालना गरेँ त, मैले वृद्ध बुवा आमाको अगाडि मास्क नलाइकन गएँ भने त मैले मेरो नागरिकको जिम्मेवारी पुरा गरेँ कि गरेन भन्ने ठाउँमा एउटा व्यक्ति होला। सरकार, म जवाफदेही सरकार बने कि बनेन भन्ने कुराको बहसमा चाहिँ पेन्डेमिकहरूको विश्व अनुभव र पेन्डेमिकको विज्ञानले के भन्छ भने हामीले सबै गर्यो, हामीले गरेको सोह्रै आना ठिक छ भनेर विश्लेषण चाहिँ फेरि पनि सरकार, स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायले हामी चुक्दै चुकेनौँ, हामी गल्ती गर्दै गरेनौँ भन्ने ठाउँमा जानु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ। किनकि यो सिक्दै जाने हो, आज गरेका गल्तीलाई भोलि नदोहोऱ्याउनु नै प्रमुख सरकारको कार्यभार हो, सरकारको जनताप्रतिको जवाफदेहिता हो भन्ने मेरो बुझाइ छ।
हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामी सुरक्षित रहौँ र सबैलाई सुरक्षित गराउने महान यात्रामा हामी सबै लागौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कोरोना सङ्क्रमण र पुनः सङ्क्रमण हुने सम्भावनाको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विद् डाक्टर सुरेश तिवारी। उहाँसँगको केही संवादसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।